उनीहरूकै रूपमा
महिनाको 1.5 लाख दिने भनेपछि त
हजुर ऊ बसेर
कुकुरलाई घिउ पस्दैन भने जस्तै।
आम्मामामामा महिनाको।
1.5 लाख महिनाको 1.5।
दर्शकबिन नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ विनायक टिभी, साथमा छु म विजय साम्पाङ। केही दिन अगाडि मात्रै हामीले चाहिँ हेर्ने कथाबाट भाईरल हुनुभएका प्रकाश तामाङज्यूको विजय साम्पाङ युट्युब च्यानल मार्फत चाहिँ भिडियो अपलोड गरेका थियौँ र त्यो भिडियोमा चाहिँ प्रकाश तामाङज्यूले विभिन्न कुराहरू गर्नुभएको थियो, विभिन्न कुराहरू राख्नुभएको थियो। केही महिना अगाडि हाम्रो प्रकाश तामाङज्यूले काठमाडौँ गएर चाहिँ जुत्ता पसल खोल्यो, भाईरल प्रकाश तामाङले जुत्ता पसल खोले भनेर विभिन्न मिडियाहरूमा छाएको थियो र उहाँ जानु पनि भएको थियो। र उहाँ चाहिँ त्यत्तिकै आफै जानुभएको होइन, बुवा आमाको सरसल्लाहले होइन, जुन प्रकाश तामाङलाई लाने व्यक्ति हुनुहुन्थ्यो उहाँले चाहिँ बुवा आमाको सल्लाह अनुसार नै बुबा आमालाई भेटेर भनेर घरमै आएर महिनाको 1.5 लाख रुपियाँ दिन्छु भनेर चाहिँ लग्नु भएको रहेछ। त्यसै कारणले गर्दा हो त्यही समयमा हाम्रो झरना बहिनी, भाईरल झरना तामाङ बहिनी पनि प्रकाश तामाङज्यूलाई भेट्नको लागि फुल, खादा, माला विभिन्न किसिमका सामग्रीहरू लिएर जानुभएको थियो र त्यहाँ भेटेपछि प्रकाश तामाङज्यूसँग भेट गर्नुभयो र त्यसै क्रममा अब के के भयो हामीलाई थाहा त छैन होइन, भिडियोमा अनुसार त राम्रो उहाँले स्वागत गर्नुभएको छ होइन, भेटघाट राम्रो गर्नुभएको छ, राम्रो बोलचाल गर्नुभएको छ। तर प्रकाश तामाङज्यूको त्यो जुत्ता पसल टिकेन, जुन साउले चाहिँ 10 देखि 12 दिनसम्म काम लगाए। विभिन्न युट्युब च्यानलहरूमा, विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ प्रकाश तामाङले करोडौँ लाखौँ लगानी गरेर चाहिँ जुत्ता पसल खोले भनेर भनियो। तर वास्तवमा त्यो जुत्ता पसल चाहिँ प्रकाश तामाङको नभएर कुनै एउटा साहुको रहेछ र घरबाट नै प्रकाश तामाङलाई महिनाको 1.5 लाख दिने भनेर चाहिँ लगिएको रहेछ। पछि त्यो कुरा पर्दाफास भएपछि र प्रकाश तामाङज्यूले आफै पनि भन्नुभएको होइन त्यो कुरा, प्रकाश तामाङज्यूले जुन मेरो पसल भनेर भन्नुभएको थियो, तर उहाँ सोझो मान्छे, जसरी सोझो मान्छे उहाँ होइन, जे भन्न लगायो उहाँले त्यही भन्नुभयो। त्यसै कारणले गर्दा उहाँलाई धोका भयो। पछि 10-12 दिन पछाडि चाहिँ उहाँ जुत्ता पसल नचलेर हो या के भएर हो, साहुले नै उहाँलाई जुत्ता पसलबाट निकालिदिए। ल हेर्नुहोस्, र उहाँलाई घर पठाइयो, घर जान्छु भन्नुभयो प्रकाश तामाङज्यूले, घर पठाइयो र 10-12 हजार रुपियाँ दिएर चाहिँ हातमा थमाएर गाडी भाडा दिएर घर पठाइयो। हो यही कुराको हामीले प्रकाश तामाङज्यूसँग केही दिन अगाडि भलाकुसारी गरेका थियौँ र जस्ताको तस्तै त्यो भिडियो हामीले सम्प्रेषण पनि गरेका थियौँ। मलाई चाहिँ झरनाले घ्वाप्पै अँगालो हाल्यो, यसरी फुल दियो, प्रपोज गर्यो भन्ने कुरा चाहिँ हाम्रो प्रकाश तामाङज्यूले गर्नुभएको थियो। त्यो उहाँले कसरी भन्नुभयो होइन, सोझो मान्छे। अब झरना बहिनीले पनि केही समय अगाडिका भिडियोहरूमा चाहिँ प्रकाश तामाङसँग म बिहे गर्छु विभिन्न भन्ने कुराहरूको अभिव्यक्ति विभिन्न किसिमका सामाजिक सञ्जालमा बोल्नु भएको थियो। त्यो कारणले हो कि या कुन कारणले हो उहाँले त्यसरी हामीसँग कुरा गर्नुभएको थियो। र यही सन्दर्भमा हाम्रो झरना बहिनीले चाहिँ प्रकाश तामाङज्यूलाई पनि कुकुरलाई घिउ नपचेको भन्ने यस्ता शब्दहरू गर्नुभएको छ
तर उहाँलाई चाहिँ मैले त एकदम बेहुलो तरिकाले मैले सम्मान गरेर, मैले फुल दिएर, मैले एकदमै लाउने कुरा दिएर, खाने कुरा दिएर मैले उहाँलाई त सम्मान गर्न गएको थिएँ। तर कुकुरलाई घिउ पस्दैन भने जस्तै उहाँलाई मैले सम्मान गरेको उहाँलाई पचेन कि।
र हामीलाई पनि भ्युज खानको लागि जबरजस्ती बोल्न लगाइयो भनेर भन्नुभएको छ। र यो हामीले जबरजस्ती बोल्न लगाइएको भन्ने पटक्कै होइन, किनभने हामी कुनै ठुला राष्ट्रिय मिडिया पनि होइनौँ र हामी भनेको सानो कन्टेन्ट क्रिएटर हौँ, सानातिना भिडियोहरू लगाउँछौँ र विभिन्न दुःखका भिडियो, सुखका भिडियो र अचम्मका भिडियो, आफ्ना व्यक्तिगत भ्लगदेखि लिएर विभिन्न कन्टेन्टहरू क्रिएटर गर्छौँ र म एकदमै सानो कन्टेन्ट क्रिएटर र यो भनाइ र यो शब्दले पर्न गएको असर सम्बन्धी चाहिँ म क्षमा प्रार्थी छु, माफी चाहन्छु। झरना बहिनी माफ गरिदिनु होला, तपाईँले पनि भिडियो हेर्दै हुनुहुन्छ होला, तपाईँ हाम्रै चेली हुनुहुन्छ, तपाईँ पनि अब धेरै भाइरलै मान्छे हुनुहुन्छ। यसबारेमा हाम्रो प्रकाश तामाङज्यूलाई पनि धेरै कमेन्टहरूमा गाली आएको छ। ठिक छ, कमेन्ट गर्नको लागि कमेन्ट बक्स खुल्ला छ, तपाईँहरूको मनमा भएको कुरा, राय, सुझाव, सल्लाह विभिन्न किसिमको तपाईँले भनाइहरू राख्न सक्नुहुन्छ।
तपाईँहरूलाई एकदम त्यो अधिकार छ, तपाईँले राख्नुहोस्, भन्नुहोस्, हामीलाई सुझाव दिनुहोस्, गाली गर्नुहोस्, हामी त्यसमा चाहिँ एकदमै तपाईँहरू पक्षबाट दर्शकहरूद्वारा खुसी छौँ, दर्शकहरूसँग। यसमा चाहिँ प्रकाश तामाङज्यूलाई चाहिँ अन्याय परेको हो र अन्याय परेको छ, परेको हो, अब जे हुनुभयो, तर फेरि आउँदा दिनहरूमा उहाँ यसरी नठगिउन्, गलत प्रयोग उहाँको लागि नहोस् भनेर नै हामीले त्यो भिडियो बनाएका थियौँ। तर प्रकाश तामाङज्यू भन्ने यसमा पक्का निर्दोष हुनुहुन्छ कि गलत प्रयोग भयो उहाँमाथि, मिसयुज भयो होइन। उहाँलाई जे भन्नुभएको थियो त्यही भन्नुभयो। त्यसै कारणले हाम्रो प्रकाश तामाङज्यू चाहिँ यसमा निर्दोष हुनुहुन्छ होइन। तपाईँहरूले ठिकै छ, कोही साथीहरूले चाहिँ माया पनि गर्नुभएको छ, कोहीले चाहिँ अब सोझो यस्तै भन्नुभएको छ, हो सोझै हो, म उहाँको छिमेकी पनि हो म, र नाताले म उहाँको सोल्टी पनि हो। हामी नजिकै छौँ, करिब 15-20 मिनटको दूरीमा छौँ, हामी नजिकै छौँ। हरेक कुराहरूको म प्रकाश तामाङसँग म जानकारी रहन्छ मलाई हुन्छ, र फोनमा कुरा पनि भइरहन्छ। उहाँलाई म विभिन्न किसिममा सोल्टी यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर म हरेक कुरामा गाइड पनि गरिरहेको हुन्छु। किनभने उहाँ अब चुमभ्याली जस्तो अनकन्टार ठाउँमा बस्नुभएको व्यक्ति, के हो समाज, गाउँ समाजमा कसरी बसेर घुलमिल भएर बस्ने, कसरी बोल्ने भन्ने कुराहरूको त उहाँसँग त छैन नि, उहाँलाई थाहा छैन बिचरा। थाहा नभएको मान्छेलाई सिकाउने हो, गाली गर्ने होइन, होइन। यसै सन्दर्भमा मैले आज तपाईँहरू समक्ष यो भिडियो पस्केको छु। र पहिला बुवा आमालाई नै भनेर गएको कुरा पनि बुवा आमा समक्ष त्यो व्यक्तिले भनेको कुराहरू बुवा आमाले हामीसँग भन्नुभएको छ, यो पनि तपाईँहरूले सुन्नुहोस्। खास चाहिँ हाम्रो प्रकाश सर कहिले जानुभएको बुवा आमा यहाँ घरबाट चाहिँ काठमाडौँ?
यही
अस्ति 3 गते।
3 गते गएको, भदौ 3 गते होइन,
हजुर, ए भदौको 3 गते।
3 गते
हजुर भदौ 3 गते गएको। एउटा साथी आएछ, खोइ पहिल्यै फोनमा चाहिँ बोलाबोल गरेको रहेछ, अनि लिनु आइपुगेछ र उसैले लगेर गएको छ।
प्रकाश सरलाई लाने मान्छे चाहिँ तपाईँहरूले चिन्नुभएको हो?
खोइ पहिला त हामीले नचिनेको, तर उसले सोध्यो, उसको थारिक सोद्धाखेरि के पो भन्थ्यो, रुम्बा भन्थ्यो, रुम्बा हो
रुम्बा रुम्बा
ए रुम्बा भनेपछि तामाङै
मेरो,
बोली तामाङै,
पर्नुभएछ।
तामाङै हो, तामाङ नै हो,
बोली तामाङै छ बोली
हजुर
तामाङ नै। अनि उसले जुत्ता दोकान के खोलेको ठुलो छ अरे, अनि त्यसमा भन्नु चाहिँ उसले तिमी बसिदिँदा मात्रै पनि हुन्छ, भोलि त्यहाँ बसेर त्यो जुत्ता सोद्धा के गर्दाखेरि त्यो जुत्ताको सोध्ने पनि यसले हिजो सुनेछ।
हजुर। ए अनि हल्ला त प्रकाश तामाङले ठुलो सोरुम नै खोले अरे भन्ने कुरा छ, काठमाडौँमा ठुलो जुत्ता पसल खोले अरे भन्ने कुरा छ।
होला।
अनि उहाँले आफै लगानी गरेर खोल्नु भएको हो कि के, यसमा हजुरलाई केही थाहा छ?
होइन होइन होइन, त्यही लाने साउ चाहिँ त्यही रहेछ नै।
ए उहाँहरूले पार्टनरमा खोल्नु भयो।
अनि उसले भन्यो तिमीलाई 1.5 लाख महिनाको
ए 1.5 लाख पनि दिने?
दिने,
दिने।
आम्मामामामा, महिनाको?
1.5 लाख महिनाको 1.5 लाख, यो 1.5 लाख पनि मेरै तर्फले दिन्छु सम्म भनेको छ,
बाफ्रे। ए तपाईँहरूलाई नै भन्नुभएको घरमा आएर?
भनेको हो। हजुर, घरमा आएर एक रात बसी बिहान पनि खाना खाइ हिँडेको त त्यति बेलै होला, अलिक अगाडि होला।
आम्मा। ए भनेपछि त उहाँले पार्टनरमा होइन कि उहाँले चाहिँ प्रकाश तामाङलाई चाहिँ ऊ के भन्छ एउटा कामदारको रूपमा लानुभएको रहेछ, महिनाको 1.5 लाख दिने भनेपछि त।
हजुर, कामदारकै रूपमा। हजुर, ऊ बसेर त्यो दोकान कति हो भन्दाखेरि यति दाम यति दाम भनिदिनु र
हजुर
भाईरल भन्नेको नाममा आउँदाखेरि यसो गरी फोटो खिचेर उसले अर्कै कुरो थिएछ नै,
हजुर। ए तपाईँहरूले यो कुरा 1.5 लाख दिने महिनाको भने चाहिँ तपाईँहरूले प्रत्यक्ष कुरा गर्नुभएको उहाँसँग
पुरै गरेको।
बसेरै
हजुर, बसेरै 1.5 लाख अरूबाट नआए पनि म मेरै तर्फबाट म दिन्छु भनेको।
दिन्छु भन्नुभयो।
6 महिनामा म घर, एकखेप 6 महिनामा चाहिँ घर भेट्नु पनि पठाइदिन्छु,
पठाइदिन्छु भन्नुभयो। हजुर।
लिएर आउँछु भनेछ।
लिएरै आउनु, म आफै आउँछु पनि भनेको छ। मोटो मोटो चेतावनी छ।
ए म आफै प्रकाश तामाङ्लाई चाहिँ तपाईँहरू समक्ष लिएर आउँछु भन्नुभयो।
म पनि आउँछु, ल ल ल म खसी पनि पालिराखौँला भनेर मैले भनेको थिएँ।
ए तपाईँले चाहिँ भनिदिनु भयो।
हजुर।
यसरी महिनाको 1.5 लाख दिने, 6-6 महिनामा घर पनि पठाइदिने भनेर लगिसकेपछि जुन लाने व्यक्तिले चाहिँ 10 दिनमा पसल बन्द गरेर प्रकाश तामाङज्यूलाई घर पठाइदिए भनेपछि कहाँसम्मको व्यक्ति रहेछन् त? तपाईँहरूले बुझ्नुहोस् न यो कुरा चाहिँ। त्यसै कारणले हामीले यो भिडियो सम्प्रेषण गरेका थियौँ। उहाँलाई केही न्याय मिल्ला कि र उहाँको मनभित्रको पीडा चाहिँ हामीले उजागर गरेका थियौँ। उहाँले आफै बोल्नुभएको, हामीले बाँधेर कर लगाएर यसरी बोल्नुपर्छ दाइ, उसरी भन्नुपर्छ भनेर हामीले केही कुराको भनेका छैनौँ। र झर्ना बहिनीले भन्नुभएको छ होइन, उहाँहरूले चाहिँ जबरजस्ती बोल्न लाउनु भएको, मैले अघि पनि भने, तर यो पटक्कै होइन, कदापि होइन। यति भन्दै म बिदा चाहन्छु। हवस् त, जय देश जय माटो, धन्यवाद।